Lovely school Brihaspati Vidya Sadan. Bore भइरहेको छु गाइज म। मेरो ग्रुप फोटो 15 out of 16 आयो। Hello guys, welcome back to my channel. अनि आज चाहिँ हो मेरो रिजल्ट डे बृहस्पतिको स्कुलमा। अनि यो चाहिँ हो मेरो लास्ट डे, किनकि म 3 क्लासमा उता युनिक्लोमा जाँदैछु।
Hello guys,
हेर त फुलै फुल्यो। गाइज म चाहिँ बृहस्पतिको फ्रेन्ड्सहरूलाई धेरै मिस गर्छु। I miss you friends. मैले चाहिँ बहिनीको स्कुलमा पढ्नलाई ठिक हुन्छ भनेर अलिकति चिजले मात्र चेन्ज गरेको स्कुल, नत्र भए मलाई यो स्कुल धेरै मनपर्छ। टिचर्सहरूलाई पनि धेरै मिस गर्छु म। गाइज अब चाहिँ हामीहरू रिजल्ट लिन जाँदैछौँ। गाइज मैले चाहिँ रिजल्ट लिएँ। म चाहिँ देखाउँछु घरमा 2 क्लासको सबै रिजल्ट सबै। अनि हेर कुन चाहिँमा सबसे नराम्रो आएको। Bye bye my lovely school Brihaspati Vidya Sadan. ओहो गाइज हामी चाहिँ नयाँ होस्टेल आयौँ। अनि यहाँ चाहिँ एउटा स्विटी जस्तो क्याट छ।
नयाँ नयाँ होस्टेलमा बोर्ड पनि राखिसक्यौँ।
हेलो
बोर्डको भिडियो खिच्नु पऱ्यो।
बाइक त टन्नै हुँदो रहेछ।
ड्याडी हेर्नु है माइरालाई, यहाँ बोर्ड खिच्न लाग्यो।
के हेर्ने यार,
गाइज यहाँ चाहिँ बोर्ड पनि राखिसक्यो नयाँ घर छ, नयाँ होस्टेल।
फोटो खिच्दै सानो मान्छे नयाँ नयाँ पसललाई फोटो खिच्ने।
के हान्ने के हान्ने?
चकलेट।
कहाँ पाउँछ चक्लेट? अब बरु एउटा चक्लेट पसल राखौँ गाइज हामी यहाँ, काहीँ किन्न जानु पर्थेन।
गाइज वहाँ चाहिँ काम चलिरहेछ, उहाँ उ त्यहाँनिर मामाहरू सबै मम्मीहरू माथि गइसकेको थाहा छैन कहाँ पुगिसकिसक्यो। अनि म मामाहरूसँग बसिरहेको छु, सबवे सफर खेल्दै। त्यो एउटा प्रब्लम चलिरहेछ, एउटा मात्र अफलाइन गेम छ मम्मीको मोबाइलमा, त्यही पनि के हो सबवे सफर। रोब्लक्स चल्दैन, बोर भइरहेको छु गाइज म। जाऊँ न आइपुग्यो, चक्लेट किन्न जाऊँ न।
गाइज चक्लेट नखाइकन एकछिन बस्न नसक्ने मेरो बच्चाहरू।
गाइज हामी चाहिँ बाबु आयौँ।
के देखेछौ रे? सय फुल छौ रे? सय थुङ्गा फुल्का हामी झन्डा, नेपालको झन्डा भन न, उसले सय थुङ्गा फुल्का हामी भन्छ क्या।
झन्डा त्यो त राष्ट्रगान भइगयो नि। म फोन जाउँ न आज, फोन जाउँ न आज, जाउँ न।
किन जान्छ फनपार? यहीँ फन पनि घुमाइ घुमाइ छौँ, किन फनपार जानु?
फोन
हामीलाई फनपार जानै पर्दैन गाइज, किनभने हामीले फनपार्क यहीँबाट देख्न सक्छौँ, यहाँ हेर्ने आनन्द लिने।
हेरेर मात्र काम चल्दैन, जाऊँ न
है माएर फनपार्क देख्यौ?
जाऊँ न।
कहाँ छ? कहाँ जाने?
फोन
फनपार्क गएर के गर्ने विचार छ?
ड्रिङ्क्स। गाइज अनि हामीले चाहिँ अर्डर गऱ्यौँ केएफसी, तर यो केएफसीबाट होइन, हेरिसो म देखाउँछु। आइसो
केनी रोकेस।
केनी रोगर्स रोस्टर्सबाट अर्डर गरेको हामीले। यसो खोलौँ। गाइस कुखुराले बासा देखेर हामीहरू माथि आयौँ। खास यहाँनिर चाहिँ सबै भाले छन्, भित्र दुईटा पोथी छन्, एउटा इन्जर्ड भएको छ।
यहाँबाट भात देखेर उयो उडेको, अनि उडेर छातीमा के भयो, केही फुट्यो होला डेली भन्छ छ। त्यो नभन न माएर मलाई टाउकै खाइसक्यो त्यो भनेर देखेर। 20 चोटि भनिसक्यो उसले, 20 होइन 1 बिलियन चोटि। साँच्ची नै होइन, साँच्ची नै 1 बिलियन गइसक्यो कुरा उता।
कहाँ जानु हो?
यहाँनिर।
गाइस हेर्छ मङ्की। आदि दिदी, मायरा बहिनी, आदि दिदी।
हजुर। गाइस यो चाहिँ हो मेरो रिजल्ट, अब चेक गरौँ। केही सो हामीहरू देखाऊँ। गाइस मेरो इङ्ग्लिसमा 16 आयो A plus, अनि मेरो नेपालीमा 16 आयो A plus, अनि मेरो साइन्समा 16 आयो A plus, अनि मेरो सोसल स्टडिजमा 15 आयो तर A plus। चाहिँ मिस्टेक भएछ सोसल स्टडिजमा मेरो। म्याथमेटिक्समा मेरो 16 आयो A plus। Guys मेरो चाहिँ ग्रेड पोइन्ट एभरेज GPA 4 आएछ। सो अब हामीहरू देखाउँछौँ। गाइज म्यामहरूले चाहिँ यो सबै मिलेर लेखिसकेको हो, पढौँ। It has been an absolute pleasure to have Adima in our class this year. She is polite and plays nicely with everyone. It has been a privilege to be a part of her learning journey, and we look forward to witnessing her continued growth and success in class 3. Promotion granted to class 3. अब हामीहरू हेर्छौँ प्ले नेपालको। गाइज मेरो हाइट चाहिँ हो 4 feet 0 inches, weight 21.50 kg, अनि BMI 14.43 kg, M2 भनेको म कति हो? हेर्छ प्ले नेपाल सरहरूले के भनिसिन्छ, we believe in the power of play. Yeah okay. Reflection on 20 के अरे यसो भन्छ 2081 and looking ahead to 2082। अनि यो चाहिँ हो मेरो ग्रुप फोटो। हेर्छ यहाँनिर मेरो सबै साथीहरू हो यहाँ। अनि मेरो म्याम रक्षा म्याम नेपाली पढाउने, नेपाली पढाइसिन्छ। अनि विनिता म्यामले इङ्ग्लिस एन्ड साइन्स, रोजी म्यामले पढाइसिन्छ म्याथ्स एन्ड सोसल। अनि कामना म्याम हाम्रो junior principal. All of my friends. इङ्ग्लिसको चाहिँ मेरो 16 आउट अफ 16 आयो। ओके। साइन्सको चाहिँ मेरो 16 आउट अफ 16 आयो। म्याथ्सको मलाई मेरो 16 आउट अफ 16। नेपालीको मेरो 16 आउट अफ 16 आयो। तर सोसलको मेरो 15 आउट अफ 16 आयो। अब मेरो मिस्टेक खोज्छु म।
यो copy.
The movement of the earth around the sun is called rotation हो कि रेभोल्युसन हो कि? मेरो मिस्टेक चाहिँ यहाँनिर रोटेसन लेखेको छु, यहाँ मैले खास रेभोल्युसन लेख्न पर्ने। अनि हजुरहरूले भन्छ मलाई मेरो ह्यान्डराइटिङहरूलाई कस्तो लागेको छ? राम्रो। रिजल्ट प्लिज कमेन्ट सेक्सनमा हालिदिनुहोस् होला, अनि कस्तो गयो होला। अनि आजको भिडियो मन परे लाइक गर्छ, मन सब्सक्राइब गर्छ। मिल्छौँ हामी नेक्स्ट भिडियोमा।